यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आज फेरि प्रहरीलाई जिम्मा लाएर पठाइयो सभापतिज्यूलाई, के हो त यसको वास्तविकता?
बयान कार्य समाप्त नभएका कारण, बयान कार्य त समाप्त भयो, सुरु गर्नुहोस् है। बयान कार्य समाप्त भइसके पश्चात बहस पैरवीको कार्य बाँकी नै रहेको र समय अभाव भएका कारणले प्रहरीको साथ पठाइएको हो।
होइन, उहाँलाई चाहिँ नि भोलि नै उही हाजिरीमा चाहिँ छोड्न मिल्दैन थियो र प्रहरीको जिम्मा लाउनु पर्यो।
होइन, त्यो प्रहरीले गर्ने कुरा भयो, अदालतले पनि गर्न त सक्थ्यो, तथापि प्रहरीले हिजो पनि त अदालतले प्रहरीले कास्कीले जिम्मा लाउँदा प्रहरीले छोडिदिया हो, होइन? त्यसैले यो कुरो चाहिँ प्रहरीकै जिम्मामा लगाएको।
होइन, कतै फेरि चाहिँ नि काँडो बादल मडारिएको त होइन, आज चाहिँ उहाँलाई प्रहरीको जिम्मा लाएर भोलि पनि लगाएर पूर्वपक्षमा पठाउने हो कि भन्ने पनि जनता।
त्यो अदालतमाथि अविश्वास गर्ने, विचाराधीन मुद्दामाथि अविश्वास गर्ने, विचाराधीन मुद्दामाथि शङ्का गर्ने कार्य नगरौँ न। अब
भनेपछि आज के के भयो त भित्र ठ्याक्कै भन्नुहोस् न तपाईँले। आज
रवि लामिछानेज्यूको बयान कार्य समाप्त भयो, दुवैतर्फका कानुन व्यवसायीको उपस्थिति भयो, अनि कानुन व्यवसायीका जिम्मा या परिवारलाई जिम्मा लगाइदिनु भन्ने रवि लामिछानेका तर्फका हामी कानुन व्यवसायीहरूको अनुरोध भयो। श्रीमानले इजलासबाट हेरेर उहाँले चाहिँ होइन, प्रहरीले हिजो पनि कास्कीमा जिम्मा लाउँदा छोडेकै हो, प्रहरीकै कुरा भएकाले भनेर उहाँले प्रहरीलाई चाहिँ साथमा पठाइदिनु भयो। भोलि 11 बजेदेखि पुनः बहस पैरवी सुरु हुन्छ।
सरकारी वकिलहरूले अलिकति चाहिँ नि ढिलासुस्ती गरेको भन्ने आरोप लाग्यो नि, के हो खास कुरो?
होइन, अब बयान कार्य पनि समय रह्यो, 2 बजे पछाडि आउनु भनेको थियो, 3 साढे 3 पनि भयो। अब बयान कार्य पनि चलिरहेको थियो, त्यसैले अब राज्यतर्फ सरकारी वकिलले यसो गरे उसो गरे भनेर चलिराखेका मुद्दामा हेर्नुहोस्, त्यसरी दोषारोपण गर्न मिल्दैन। अब के थियो नियत, कसका मन पेट यसमा प्रवेश गर्न सकिने अवस्था भएन।
होइन, फोन सोन चलाउने दायाँ बायाँ घुमाउने
होइन, यसो छ, टेलिफोन चलाउनै नपाइने त होइन, अब आफ्ना तालुक निकायसँग गफ गर्न पनि पाइन्छ। त्यसो भएकाले अब टेलिफोन चलाउने कुरा त सरकारी वकिलले त गर्न पाउने नै भए नि, होइन? त्यसलाई अन्यथा भनिहाल्नुहुन्न।
बयानमा के भन्नुभयो त सभापतिज्यूले ठ्याक्कै भन्नुहोस् त?
सभापतिज्यूले मैले कुनै पनि आपराधिक कार्य या अभियोग बमोजिमको कार्य गरेको छैन र त्यो किसिमको कार्यमा मेरो संलग्नता छैन। मैले सहकारी ठगी प्रकरणमा मेरो कुनै संलग्नता उपस्थिति छैन, त्यसैले म निर्दोष छु भन्नु समग्रमा उहाँको भाषा।
भनेपछि भोलि फैसला आउँछ, आदेश आउँछ, फैसला नभनौँ आदेश आउँछ।
अब बहस पैरवी सिद्धियो भने आदेश आउनुपर्छ।
होइन, तपाईँले भोलि उहाँहरूलाई रिहा गर्ने तपाईँ कानुनको ठेलीहरूमा के के प्रमाण बोकेर जाँदै हुनुहुन्छ श्रीमान समक्ष?
पनि प्रमाणका ती प्रमाणहरूको सन्दर्भमा मैले मिडियामा बहस पैरवी गरेँ र इजलासमा गरिनँ भने त त्यसले फेरि राम्रो अर्थ दिँदैन।
होइन, आदान प्रदान त होला नि तपाईँहरू उहाँलाई छुटाउने, प्रशस्त छ, झोलाभरि प्रमाण बोकेर जानुहुन्छ भोलि।
छन् पर्याप्त प्रशस्त छ। प्रमाण झोलामा भन्दा पनि प्रमाण अदालतमा भएकै मिसिलमा छन्, तिनै प्रमाणको विवेचना हुन्छ।
भनेपछि भोलि खुसीको खबर जनताले सुन्न पाउँछन्।
त्यो कुरा त मैले खुसी र दुखीको कुरा अहिले भने त अदालतमा विचाराधीन मुद्दामा फेरि प्रभावित भइहाल्छ नि। त्यसो भएकाले भोलि बहस पैरवी हुन्छ, बहस पैरवी सकियो समयमै भने बेलुका आदेश आउँछ।
आदेश आउँछ, आदेश राम्रै आउँछ भन्ने आशा गरौँ, आशा गर्न त सकियो होला नि त।
अब आशा तपाईँहरूले र नागरिक स्तरले गर्ने एउटा कुरा हो, हामी कानुन व्यवसायीले अहिले नै यस्तो आउँछ यसो हुन्छ भनेर आशा भरोसाका कुरा फेरि कसरी गर्ने, के त्यो गर्न मिल्दैन।
कुरो यति हो। हस्, thank you so much यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार नमस्कार नमस्कार।
ल अधिवक्ताजी स्वागत छ, नमस्कार।
नमस्ते।
आज के के भयो त भित्र इजलासमा ठ्याक्कै भन्नुहोस् त, जिल्ला अदालतभित्र के के भयो आज?
कहाँको भित्र भन्नुभयो तपाईँले? जिल्ला अदालतभित्र त अब के भयो भन्दाखेरि आज बयानको कार्य थियो। बयानको कार्य अलि अबेर नै सुरु भएर बयान कार्यले मूलत समय सकियो। त्यसपछि यो थुन्सेको जुन बहस थियो नि त्यो सम्बन्धमा चाहिँ प्रवेशै गरेन।
होइन, किन त्यस्तो भयो त? उहाँ त 9 बजी अगाडि नै अदालतभित्र हाजिर हुनुभएको थियो।
अनि यस्तो अब यस्तो छ नि त, प्रतिवादी कति बजे आउनुहुन्छ भन्नेले म्याटर गर्दैन, प्रतिवादी तयार हुनुभयो भन्ने मात्रै भयो होइन। उहाँ अदालतलाई सहयोग गर्ने जुन उहाँको चाहिँ सुरु डे वानदेखि नै उहाँले भन्दै आउनु भएको हो होइन। पोखरामा पनि त थुन्सेको आदेश हुँदाखेरि उहाँलाई जसरी धरोटीमा रिहा गरियो, त्यसपछि उहाँ आफै के हुनुभयो त भन्दाखेरि यहाँ आउनुभयो हो कि होइन। त्यसले गर्दाखेरि उहाँले अदालतलाई सहयोग गर्ने कुरामा 100% नै छ। उहाँ आउनुभयो, एकदमै छिटो समय आउनुभयो, तयार हुनुभयो। तर अदालतको पनि आफ्नै प्रोसिड्युरहरू छन्, आफ्नो समय हुन्छ होइन।
4 बजेभन्दा पछाडि चाहिँ अब बहस गरौँ त भन्ने यहाँ चाहिँ बहस गर्ने अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूले भन्नु त भयो होइन, सरकारी वकिल पनि त्यसमा गर्नै सकिँदैन भन्ने मनसाय त पाइएन। तर के भयो भन्दाखेरि अब 4 बजे स्टार्ट गरिसकेपछि कति बजेसम्म जान्छ त? अब नहुँदा पनि सबै अब जस्तो भनौँ न, वादीका पक्षबाट सरकारी वकिलले, जाहेरवालाको तर्फबाट फेरि वकिलहरूले, अनि प्रतिवादीका वकिलहरूले, र त्यसपछि फेरि जवाफी चाहिँ बहस गर्दाखेरि त तपाईँको उज्यालो नहोला भन्न पनि सकिएन।
होइन, रातभरि गरेको आदेश राति आधा रातमा दिएको पनि त छ नि त यहाँ चाहिँ ऊहरू।
होइन छ, त्यो चाहिँ कस्तो भन्दाखेरि सुरु भइसकेपछि केही पार्टहरू बाँकी रहँदा त्यो चाहिँ ठिकै हो, तर अहिले चाहिँ कस्तो भयो भन्दाखेरि स्टार्टै भएन। त्यसले गर्दा 4 बजेको अदालत बन्द हुने बेलामा सुरु गर्दा जुन जनतामा जाने कुराहरू छ नि, त्यो कुरा पनि एउटा चाहिँ अर्थपूर्णै छ। यद्यपि हामी के भन्छौँ भन्दाखेरि हामी त प्रतिवादीका वकिल पऱ्यौँ, हामीले त चाँडै यसको चाहिँ नि आदेश लिन पाएदेखि र उहाँको लिबर्टीलाई, उहाँको चाहिँ मानव अधिकारलाई रक्षा गर्न पाए त हामी त झन् खुसी हुन्थ्यौँ नि।
होइन, यो ढिला सुस्तीलाई पनि अलिकति प्रतिशोधको रूपमा लिन सकिन्छ। जनताले त प्रतिशोध गर्यो भनेर रुवावासी चलेको छ सडकमा, हेर्नुहोस्।
होइन, मैले अघि पनि भनिसकेँ, अदालतको प्रक्रियालाई नै प्रतिशोध त भन्न मिलेन होइन। यो मुद्दा कसरी आयो, मुद्दा हो
तर सरकारी वकिलहरूले चाहिँ इजलासबाटै फोनहरू घुमाएको भन्ने समाचारहरू आयो यहाँ साक्षात रूपमा।
होइन, त्यो फोन कसले कता घुमायो भन्ने त त्यो थाहा हुँदैन, त्यसलाई हामीले धेरै शङ्का गर्नु पनि हुँदैन। र अदालतमा न्याय मर्या छैन भन्ने कुरा मैले पटक पटक बोल्दै आएको पनि हो होइन। पोखरामा पनि त त्यो कुरा देखियो नि, पोखरामा पनि त आदेश नआउँदाखेरि त के होला कसो होला होइन, कान्छा न्यायाधीश भन्थे आदि इत्यादि। न्यायाधीश चाहिँ नि भइसकेपछि त्यो उमेरले म्याटर गर्दैन।
होइन, पोखराबाट परिवारलाई जिम्मा लाएर छोड्ने होइन, परिवारको जिम्मा लाएर पठाउने, यहाँ आएर फेरि प्रहरीलाई नै जिम्मा लाउनु भन्ने यो के हो?
यो छुट्टै मुद्दा, त्यो छुट्टै मुद्दा भयो नि त। अब जस्तो पोखराकै मुद्दा यो चाहिँ त्यसको अङ्ग होइन नि त, यहाँको छुट्टै हो, छुट्टै आरोप छ होइन। यद्यपि सहकारी सम्बन्धित नै कुराहरू भए, सङ्गठित अपराध हो, यहाँ सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा होइन, यहाँको मुद्दा फरक हो, यहाँको होइन छुट्टै क्षेत्राधिकार भयो के मुद्दा त त्यही भए पनि यहाँ चाहिँ तपाईँले सङ्गठित ठगी भनेको छ यहाँ है।
होइन, यहाँको मुद्दा के के हो तपाईँले स्पष्ट रूपमा चाहिँ? हजुर,
उहाँ चाहिँ सहकारी ठगी भन्ने थियो, सङ्गठित अपराध पनि थियो, उहाँ सम्पत्ति शुद्धिकरण पनि थियो।
यहाँ चाहिँ के के छन् त?
यहाँ चाहिँ अहिले सङ्गठित ठगी भन्ने छ, तपाईँले हेर्नुभयो भने। तर अर्को चाहिँ के अरे त्यही हो मुद्दा, त्यही हो, तर यसमा चाहिँ ठगी र सङ्गठित अपराध भनेर हामीले छुट्याएर हेर्दा चाहिँ दुईवटा हुन्छ है।
एउटा अर्को होइन, सम्पत्ति शुद्धिकरण छैन काठमाडौँमा?
यसो कसो चाहिँ सम्पत्ति शुद्धिकरण छैन, यहाँ आरोप लगाएको छैन, अभियोग पत्रमा त्यस्तो आएको छैन
भनेपछि के छ भोलिको फैसला कसरी आउँछ ल ठ्याक्कै भोलिको आदेश फैसला त पछि आउला।
होइन। फैसला त हामी कसरी भन्न सक्छौँ? अब अदालतले दुधका दुध पानीका पानी छुट्याएर संलग्न प्रमाणहरू तत्काल देखिएका प्रमाण हो नि त। फेरि यसले त भोलि गएर चाहिँ दोष निर्दोष भन्ने कुरा छुट्याउँदैन यसले। अहिले तत्काल चाहिँ थुन छोड, मैले त्यो थुन छोड भनेको छु, थुनछेक भन्ने शब्द बुझ्दैन कि जनताले। थुन छोड, थुन्ने कि छोड्ने, छोड्ने भनेको अर्थ के भने मुद्दाको पूर्वपक्ष गर्नलाई आगामी दिनहरूमा सम्बन्धित पक्ष भने प्रतिवादीलाई थुनामा पठाउने कि छोडेर सुनवाई गर्ने। छोडेर भनेको दुईवटा अर्थमा हुन्छ, एउटा फेरि एउटा साधारण तारिकमा हुन्छ, एउटा चाहिँ के हुन्छ भन्दाखेरि जमानीमा हुन्छ होइन, ग्यारेन्टीमा हुनसक्छ, धरोटीमा हुनसक्छ है, केही केही कुरा लिएर हुन्छ। त्यसले गर्दाखेरि यो तिनवटा स्टेज हो नि त। सबभन्दा पहिलो प्र्याक्टिस भनेको त साधारण तारिकमा छोड्नु पर्यो होइन, त्यसपछि के गर्नु पर्यो?
होइन, त्यो सम्भावना छ यो मुद्दामा?
सम्भावना तिनटै हुन्छ नि, तपाईँले न्यायाधीशलाई तिनटै भएर त यो कुरा गरे त कानुनमा व्यवस्थै छ नि तिनवटा।
त्यसो भने भोलि कस्तो खालको आदेश आउन सक्छ?
अब हामी चाहिँ प्रतिवादी वकिल भएको हुनाले साधारण तारिकमा छोड्नुपर्छ भन्ने हाम्रो त एलिगेसन
होइन, तपाईँहरूसँग प्रमाण छ, आधार छ, श्रीमान समक्ष राख्ने कुन कानुनको ठेलीमा रहेर गए बहस गर्नुहुन्छ भोलि?
होइन, आधार र कारण भनेको सबै बयानहरू भर्खर भएको छ, हामीले पनि हेर्न पाएको छैनौँ होइन। त्यसै गरेर चाहिँ अभियोग पत्र छँदैछ, तपाईँहरूले पनि थाहा पाउनु भयो होला। अब बाँकी कुराहरू बहसमा हुन्छ नि त, बहस गरिसकेपछि न्यायाधीशले त त्यसलाई चाहिँ आदेशमा निर्णय गर्नुहुन्छ होइन। यो त अन्तर्कालीन आदेश हो नि त, अघि मैले हिरासतमा पठाउने कि अन्य हिसाबले छोड्ने भन्ने हो नि त। त्यसले गर्दाखेरि अब हामी त लिबर्टीको सम्मान गर्नुपर्छ, ह्युमन डिग्निटी, ह्युमन बिङ्स भएर चाहिँ बाहिर बसेर पनि गर्न पाउनु पर्यो। यहाँ चाहिँ प्रमाण कुनै लोप हुने, कुनै चाहिँ त्यसलाई जाने भागी जाने कुनै आधार छैन भनेपछि त हामीले त छोडेर साधारण तारिकमा बसेर गर्न पाए हुन्थ्यो भन्ने हाम्रो लाग्छ। तर यो अदालतको चाहिँ आफ्नो क्षेत्राधिकार भएको हुनाले हामी वकिलहरूको काम के हो भने कोर्ट अफिसरको हिसाबले अदालतलाई सहयोग गर्ने हो, आफ्नो दलिल मात्रै हुन्छ। यो त बहस पैरवीमा वकिलहरूले आफ्नो आफ्नो तर्फबाट बहस गरिन्छ नि, त्यो हिसाबले हामीले यहाँभन्दा बढी बोल्न मिल्दैन। प्रमाण आदि इत्यादि सबै अदालतमै बहस हुन्छ।
होइन, त्यो प्रक्रियागत रूपमा हुन्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। त्योभन्दा बाहेक
यति त भन्न मिल्यो, तपाईँहरूले भोलि बहस गर्दा पैरवी गर्दा श्रीमानको अगाडि उहाँलाई चाहिँ साधारण तारिकमा छुट्याउने प्रमाणहरू पर्याप्त बोकेर जानुहुन्छ।
त्यो त अनि प्रतिवादीका वकिलले त्यो पनि भनेन त के बहस गर्नु त नि? हामीले थुन्नुपर्छ भनेर बहस गर्छन् र भने,
होइन, पर्याप्त छ, आधार प्रमाण छ तपाईँसँग? होइन, तपाईँहरूसँग छ आधार प्रमाण छ भोलि उहाँलाई साधारण तारिकमा छुट्याउने?
त्यही त आज टाइम पुगेन। आज चाहिँ तपाईँको बयान होइन, अदालतले गरेको बयान पनि हेर्न पाइएन, पढ्न पनि पाइएन होइन, ती जम्मै कुराहरू आयो नि त, लेट भयो भन्ने कुरा आयो नि। यद्यपि अलिकति थोरै समय त थियो, श्रीमानले पनि सुरु गरौँ कि त भन्नुभयो, तर के छ भने यति धेरै वकिलहरू, यति धेरै समय चाहिँ कन्ज्युम हुन्छ नि, तपाईँ आफै विचार गर्नु न
होइन, कतिजनाले बहस गर्दै हुनुहुन्छ भोलि? ठ्याक्कै भन्नुहोस्, तपाईँहरूको तर्फबाट सरकारी वकिल कतिजना?
होइन। अब हामी रबी लामिछाने तर्फबाट 15-20 जनाको वकालतनामा परिसकेको कुरा बुझेको छु होइन। बाँकी अरूको त अब सरकारी वकिल कतिजना आउनुहुन्छ भन्दाखेरि अघि चाहिँ 4-5 जना आउने भन्ने कुरा सुनियो, अब त्यो कसरी आउँछन् उहाँहरूको कुरा भयो होइन। त्यसै गरेर जाहेरवालाको वकिलहरू कतिजना आउनुहुन्छ
होइन, मुद्दै कमजोर छ भन्नुहुन्छ, फेरि 15-20 जना किन लाइन लगाएर चाहिँ बहस गर्नुपर्ने तपाईँहरूले?
होइन। त्यस्तो कहिले पनि युद्ध क्षेत्र चाहिँ कमजोर हुँदैन। जहिले पनि यो युद्धमा यो मुद्दा भनेको एक प्रकारको युद्धै हो नि त, हारेर जित्ने त कुरा हुन्छ त्यहाँ त, दुईटैले जित्ने हुँदैन। त्यसले गर्दाखेरि यो जहिले पनि
होइन, युद्ध भनेपछि त्यहाँ गोला बारुदै चल्छ त भित्र।
होइन, त्यस्तो भने होइन भने के तपाईँले जस्तो मुद्दा मामिला भनेको पनि एक किसिमको द्विपक्षीय लडाइँ नै हो। त्यसले गर्दाखेरि आफ्नो आफ्नो तर्फबाट राम्रो गर्ने कुरा छँदैछ। प्रमाण आदि इत्यादि जे अहिले चाहिँ इनिसियल फेजमा प्राइमा फेसीमा जे आउँछ नि प्रमाणहरू, ती प्रमाणलाई नै हेर्ने हो न्यायपालिकाबाट पनि। त्यसले गर्दा स्वतन्त्र न्यायपालिकाले आफ्नो स्वतन्त्रता निष्पक्षताको भूमिका रहन्छ भन्ने कुरामा दुई मत छैन। त्यसले गर्दाखेरि यो अब परिणाम के आउँछ भन्ने कुरा अदालतको जिम्माको कुरा भयो। आफ्नो आफ्ना तर्फका वकिलहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ पक्षबाट बहस र पैरवीहरू हुन्छन्। अब खै निर्णयहरू हेर्ने कुरा त पछि नै रहन्छ। हामीले त्योभन्दा बढी अदालतको क्षेत्राधिकार, अदालतको चाहिँ नि क्रियाकलापमा हामीले केही बोल्नुहुन्न। तर यति भन्न सकिन्छ, अदालतको स्वतन्त्रता, निष्पक्षता र न्याय होइन, न्यायको मन्दिर हो, यो मरेको छैन। र यसले तपाईँले पोखरामा पनि देखिहाल्नुभयो, मान्छेका अनेक तर्कहरू थिए नि त। हामी त के भन्छौँ भन्दाखेरि यो एकदमै ब्यालेन्समा आएको निर्णय छ, हामीले सम्मान गरेका छौँ होइन।
तर श्रीमानलाई न्याय परिषदमा उजुरी हालेका छन् यहाँनिर परिसको।
त्यो यस्तो हुन्छ हेर्नुहोस्, त्यो उजुरी हाल्न पाउने नपाउने, गर्ने नगर्ने निज व्यक्तिहरूका आफ्ना पनि अधिकार क्षेत्रभित्र पर्लान् होइन, पाउनु नपाउने कुराहरू त्यो विषयमा हामी नबोलौँ। किन भन्दाखेरि न्याय परिषदमा उजुर गर्न पाउने भन्ने कानुनी अवस्था नै छ। तर के छ भने न्याय परिषदले त्यो विषयमा सुन्ला, आफ्नो निर्णय गर्ला, त्यो विषयमा हामीले केही भन्नु छैन, कसैले केही भन्नु छैन यो विषयमा। किन भन्दाखेरि अब कानुनको चाहिँ नि हामी ठेली पल्टाउने, कानुनको बहस पैरवी गर्नेलाई कसैले यो पाउँदैन पाउँछ भन्ने कुरा पनि हुँदैन।
होइन, कानुनको नौसी हुन्छ भन्छ नि त।
त्यो कुनै पनि त्यो 9वटा सिङमध्ये कुन चाहिँ सिङ लाग्छ त्यो त सम्बन्धित निकाय अधिकारीले छुट्याउने हो।
भनेपछि भोलि जनताहरूले जसरी चाहिँ आज फुलमाला लिएर आएको जनताहरूको रुवाबासी थियो, फुलमाला लिएर आए हुन्छ जनताहरू सडकमा रविजीलाई चाहिँ नै स्वागत गर्नलाई, उहाँलाई सम्मान गर्नलाई, बधाई दिनलाई।
के को लागि फुलमाला लिएर आउनुभयो? मैले त होइन, उहाँको हित चिताउने मान्छेहरू त होला नि त, उहाँहरूले गर्न सक्नुहुन्छ, त्यो त उहाँहरूको निजी विचार कुरा हो नि होइन। त्यो विषयमा हामीले केही टिप्पणी गर्नु छैन।
भनेपछि आज सारा नेपालीले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ रबी लामिछानेको मुद्दा के भयो काठमाडौँ जिल्ला अदालतमा?
होइन, यो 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 न्यायिक निरूपण गर्ने सन्दर्भमा यो अहिलेको मुद्दा भनेको धेरै आम नेपालीहरूको चाहिँ नि मन मस्तिष्कमा रहेर यो के हुन्छ कसो हुन्छ भन्ने कुरा त सबैलाई चासोको विषय नै छ। यसमा हामीलाई मात्रै होइन कि सम्पूर्ण चाहिँ देश विदेशमा रहेका नागरिकहरूले, सबै बासिन्दाहरूले यो विषयमा त चासोपूर्वक हेरेकै छन् नि।
होइन, पोखरामा तपाईँले सत्यको जित भयो भन्नुभयो, यहाँ पनि त्यस्तै आउँछ त, आदेश आउँछ?
होइन, सत्यको जित भने कसैले टिप्पणी गर्नु होला, अब त्यसमा हामीले भन्नु केही छैन, यो सकारात्मक निर्णय थियो भन्नेसम्म हामीले भन्यौँ।
भनेपछि सकारात्मक निर्णय आउँछ, आदेश आउँछ,
होइन, त्यो हामी चाहिँ रवि पक्षका वकिलहरू भएर हामीले बहस पैरवी गर्दा यद्यपि त्यहाँ निकै मोटो रकमकै धरोटी पनि लिएको छ नि त, त्यो अर्थमा कसैले भएन पनि भन्नु होला, कसैले के भन्नुभयो होला, तर चाहिँ जजमेन्ट हामीलाई ठिक ठाउँमा पर्यो, न्याय पर्यो भन्ने कुरा चाहिँ हो, परेको हो, परेकै ठिकै हो भन्ने जस्तो लागेको छ।
न्याय परेकै हो। भनेपछि पोखराकै कहानी यहाँ पनि दोहोरिन्छ त्यति मात्र हो।
त्यो हामी भन्न सक्दैनौँ, त्यो बोल्ने विषय होइन।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
ल नमस्ते है।
नमस्कार, नमस्कार।